नमस्कार। हरेक हप्ता चाहिँ आज पनि यहाँहरूमाझ म आइसकेको छु। यो हो प्रवासी नेपालीहरूका विविध खबरहरू यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम NRN TV show. प्रवासी नेपालीहरूका सुख दुःखको साथी कार्यक्रम हो NRN TV show. कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकवृन्द, कार्यक्रम NRN TV show आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे NTV प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार हाइलाइट्सको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अब कार्यक्रम NRN TV show सुरुवात गरौँ।
आउँदो अगस्त 19 तारिकका दिन अमेरिकाको कोलोराडोको डेन्भर सिटीमा ग्लोबल नेपाली फिल्म अवार्ड दोस्रो संस्करण हुने भएको छ। नेपाल फिल्म सोसाइटी र ग्लोबल नेपाली फिल्म अवार्डको संयुक्त आयोजनामा अवार्ड कार्यक्रम हुन लागेको हो। अवार्ड करिब 20 विधामा प्रदान गरिने यसै साता काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। नेपाली चलचित्रको अन्तर्राष्ट्रिय क्षेत्रमा विस्तार गर्न टेवा पुर्याउने उद्देश्यले विदेशी भूमिमा अवार्डको आयोजना गरिन लागि फिल्म सोसाइटीका अध्यक्ष कृष्ण मल्लले बताए। यही समूहले गत वर्ष पनि अमेरिकाको कोलोराडोमै ग्लोबल नेपाली फिल्म अवार्डको पहिलो संस्करण भव्य रूपमा सम्पन्न गरेको थियो।
एउटा इतिहास रचेको छ आजबाट अमेरिका।
पत्रकार सम्मेलनमा दोस्रो ग्लोबल नेपाली फिल्म अवार्डका संयोजक शैलेश पोखरेलले अवार्डका योजना र उद्देश्य साथै गत वर्षको अवार्ड समारोहका बारेमा प्रकाश पारेका थिए भने ग्लोबल नेपाली फिल्म अवार्डका अध्यक्ष नवराज श्रेष्ठले प्रवासमा रहेर अवार्ड आयोजना गर्नु चुनौतीपूर्ण भए पनि सबैको साथ र सहयोगका कारण निरन्तर यो अवार्डको आयोजना गर्ने हौसला मिलेको बताए। अवार्डका व्यवस्थापक मधु श्रेष्ठले गत सालको अवार्ड समारोह अत्यन्त भव्य र सभ्य रहेको जानकारी दिँदै यसपटक अझै मर्यादित र प्रभावकारी बनाउने तयारी भएको बताए। अवार्ड प्रायोजक खुम्बु कोल्सका अध्यक्ष लाक्पा शेर्पाले नेपाली चलचित्र र कला संस्कृतिको विदेशमा विस्तार गर्ने कार्यमा आफूले सहकार्य गर्न पाएकोमा खुसी व्यक्त गरे। कार्यक्रममा चलचित्रकर्मी तथा सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति थियो। नेपालमा झापा जिल्ला घर भई अस्ट्रेलियाका विभिन्न राज्यमा बसोबास गर्ने नेपालीहरूको साझा संस्था झापाली समाज अस्ट्रेलियाले आगामी जुन 3 तारिकका दिन सुमधुर साङ्गीतिक साँझ 2017 आयोजना गर्ने भएको छ। नेपालका कालजयी स्रष्टाहरूको सम्मानमा यसअघि पनि स्तरीय कार्यक्रम सम्पन्न गरेको झापाली समाजले यसपटक भने लोकगायक कुमार बस्नेतलाई अस्ट्रेलियाका नेपालीहरूमाझ प्रस्तुत गर्ने तयारी गरेको कार्यक्रमका संयोजक राजकुमार गोस्वामीले बताए। जुन 3 तारिकका दिन अस्ट्रेभिल स्थित मराना अडिटोरियममा आयोजना गरिने साङ्गीतिक साँझमा स्थानीय कलाकारहरूको पनि प्रस्तुति रहनेछ। अस्ट्रेलियामै बसेर नेपाली सङ्गीतको श्रीवृद्धिमा तल्लीन कलाकारहरूले आफ्ना हिट नम्बरहरू प्रस्तुत गर्नेछन् भने कुमार बस्नेतले कालजयी गीतहरू प्रस्तुत गर्ने तयारी भएको छ। खानपान सहित $60 प्रवेश शुल्क र अन्यलाई $30 टिकट राखिएको छ। झापाली समाजले यस किसिमका कार्यक्रमको आयोजनाबाट मुनाफा रकमलाई झापाको शिक्षा र स्वास्थ्यको सुधारका क्षेत्रमा खर्चिँदै आएको छ। बेलायतलाई आफ्नो कर्मथलो बनाउँदै आएका अभिनेता ध्रुव दत्त र मोडल तथा ब्युटिसियन बिना राईको अभिनय रहेको झरीसरी बोलको गीत रिलिज गरिएको छ। बेलायतमा नै छायाङ्कन गरिएको यो गीतमा उदित नारायण झाको स्वर रहेको छ भने अर्जुन पोखरेलको सङ्गीत रहेको छ। यति बेला प्रवासमा रहेका नेपालीहरू पनि गीत सङ्गीत क्षेत्रप्रति आकर्षित भइरहेका छन्। यसै क्रममा लामो समयदेखि अस्ट्रेलियाको सिडनीमा बसोबास गर्दै आएका राम रुवालीको रचनामा गीत बजारमा आएको छ। गीतमा शिव परियार र पवित्रा भण्डारीको स्वर रहेको छ। सङ्गीत बसन्त सापकोटाको रहेको छ।
दर्शकवृन्द, कार्यक्रम NRN TV सोले समेट्ने गर्छ प्रवासी नेपालीहरूका विविध गतिविधि, उहाँहरूका सफलता र सङ्घर्षका कुराहरूलाई।
यिनी हुन् सन्तोष अधिकारी। पोखराका सन्तोष अस्ट्रेलियाको सिडनीमा रहेको लिडकम भन्ने स्थानमा बस्छन्। उनको प्रवासी जीवनको गाथा पनि लामै छ। नेपाल र अस्ट्रेलियामा आउने जाने क्रम बढ्दो छ उनको। नेपालको पोखरामा जन्मघर भएका सन्तोषले 8 वर्ष बेलायतमा बिताए भने 4 वर्ष युरोपको नेदरल्यान्डमा। उनी भन्छन्,
पोखरामा चाहिँ मेरो ASP entertainment company भनेर चाहिँ छ। त्यसले चाहिँ अब इभेन्टदेखि लिएर हजुरको भिडियोहरू, अब हामी चाहिँ मुभीतिर पनि लाग्दैछौँ। र सिडनी आउने क्रममा यहाँको वस्तुस्थिति हेरेर एउटा कम्पनी यहाँ पनि दर्ता गरेको छु। त्यो मदर भनौँ अथवा चाहिँ यो चाहिँ सोलो कम्पनी हो, एएसएपी इन्टरटेनमेन्ट अस्ट्रेलिया भनेर दर्ता गरेको छु। यसले अहिले हालै love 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 premiere show in Australia गरेको छ।
उनले केही समय यता आएर भने अस्ट्रेलियाको सिडनीको बसोबासलाई बढी ध्यान दिन थालेका छन्। नेपालको पोखरामा रहेको आरकेडी रियल इस्टेट एन्ड कन्स्ट्रक्सनका निर्देशक अधिकारीले हालै अस्ट्रेलियामा एएसएपी इन्टरटेनमेन्ट नामक संस्था खोलेका छन्। अब यसै संस्था मार्फत अस्ट्रेलियामा विभिन्न नेपाली चलचित्र र सांस्कृतिक कार्यक्रमहरू ल्याएर नेपाली कला क्षेत्रको प्रवर्धनको काम गर्ने सोचलाई उनले अगाडि बढाएका छन्। कुराकानीकै क्रममा उनले भने,
अहिलेको लागि चाहिँ अब नेपाली सिनेमाको बजार, नेपाली सिनेमालाई चाहिँ अब अब्रोड ल्याउन सबैले खोजिरहेको अवस्था छ। त्यसमा चाहिँ अब अहिलेको घाटा नाफा भन्दा पनि तपाईँको चाहिँ फ्युचर हेर्न पनि जरुरी छ। अहिले यहाँ अब तपाईँको आएर फिल्म जसले पनि देखाउनु खोज्छ तपाईँको अब्रोडमा, त्यसको लागि चाहिँ अलिकति सहज वातावरण चाहिँ एएसएपी इन्टरटेनमेन्ट अस्ट्रेलियाले गर्नेछ भविष्यमा। त्यसको लागि हामी लागिरहेका छौँ। अब हामीले नेपालमा पनि र नेपाली कलाकारले, नेपाली चाहिँ फिल्म निर्माता निर्देशकहरूले यहाँको बजारको बारेमा पहिला सुरु एकदम बुझ्न जरुरी छ। त्यसको लागि हामी पुलको पनि काम गर्छौँ। अब जे देखाइएको छ तपाईँको चाहिँ अब सिडनीमा फिल्म चल्छ, अब तपाईँको चाहिँ युएसमा फिल्म चल्छ, ल चल्या छ, जस्तो नेपालमा छ बजार त्यही अनुरूप नै यहाँ चाहिँ तपाईँको निर्धारण हुन्छ। तपाईँको फिल्म नेपालमा एकदम राम्रो चलेछ भने you can be like very sure that film gonna work out here. अब तपाईँको फिल्मै उहाँ राम्रोसँग चलेको छैन भने it's really hard अनि you have to do the push sale and that's not good, that's not hygienic at all.
सन्तोषकै पहलमा गत साता सिडनीमा चलचित्र लभ लभ लभको पनि प्रदर्शन गरियो। यसबारे उनले भने,
Love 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 चाहिँ हाम्रो फर्स्ट प्रिमियर सो मैले ठिकै गयो भनेर भन्छु, त्यसलाई मैले वाउ बेस्ट गयो भन्दिनँ है। मैले चाहिँ वाउ एकदमै चाहिँ राम्रो भयो यो भयो भनेर म भन्दिनँ। त्यसले चाहिँ गलत इम्प्याक्ट तपाईँको चाहिँ हाम्रो नेपालमा गलत इम्प्याक्ट पर्छ। तर लभ लभ लभले मलाई घाटा दिएछैन। अनि हामीले गरेको जस्ट सिडनी प्रिमियर मात्रै गऱ्यौँ। यो फिल्म चाहिँ तपाईँको मेलबर्न जाँदैछ, क्यानबेरा जाँदैछ, तपाईँको चाहिँ ब्रिस्बेन जाँदैछ, तपाईँको न्युजिल्यान्ड जाँदैछ। न्युजिल्यान्डमा हाम्रो राज विष्टजी हुनुहुन्छ, युएसमा भरत बराइलीजी हुनुहुन्छ, मेलबर्नमा तपाईँको मेलबर्न र ब्रिस्बेनमा हाम्रो चाहिँ भानु बरालजी हुनुहुन्छ होइन। तपाईँको चाहिँ मैले सबै सहजको लागि सजिलोको लागि म साथीहरूको नाम पनि लिइदिएको छु। क्यानबेरामा चाहिँ विषम बराल भन्ने हुनुहुन्छ। अब अरूहरूसित पनि कुरा भइरहेछ। यो चाहिँ चल्ने क्रम छ, रोकिएको छैन। अब यहाँ चाहिँ तपाईँको अहिले भर्खरै चल्ने भोलि चल्ने भन्दैन। अब मान्छेहरूको चाहिँ कसैको जब हुन्छ, कसैको काम हुन्छ, आज हुँदैन भोलि हुँदैन, after month, after like 15 days when they got time then they have to do it, they will do it.
श्रीमती र एक सन्तानका साथ सिडनीमा रहेका सन्तोषले कुराकानीको क्रममा नेपाली चलचित्रको अस्ट्रेलियाको बजारबारे यसो भने।
तपाईँको फिल्म हुई निर्धारण हुन्छ, तपाईँको फिल्म चल्छ कि चल्दैन यहाँ भनेर। यहाँको मान्छेहरू त फुर्सद छैन, they don't have time, they have to work. Film देखाउने मान्छेहरू they have to work. म पो कम्पनी खोलेर बसेको छु, मलाई चाहिँ अब चाहिँ भोलि गएर चाहिँ तपाईँको per hour 20 hours I don't have to go to work, I'm not going होइन। त्यसपछि तपाईँको जति पनि फिल्म ल्याउने मान्छेहरू छ तिनीहरू काम गर्नु पऱ्यो। यो त साइड बिजनेस हो उहाँहरूको। साइड बिजनेस मान्छेले गर्ने मान्छेले कतिको टाइम दिन्छ त्यसको लागि। हाम्रो फिल्म जसले लिएर मलाई चाहिँ ल ठिक छ म पनि सहयोग गर्छु भन्ने मान्छेहरूले तपाईँको एउटा टिकट बेच्न नसकेको अवस्था छ, एउटा पनि बेच्न सकेन टिकट, फ्याक्ट होइन। अब त्यसलाई चाहिँ कसरी भन्ने, त्यो कुरा त उहाँ बुझिएको हुँदैन, नेपालमा त यो कुराहरू बुझिँदैन। ओहो ल यस्तो चल्यो उस्तो चल्यो यताउता हुन्छ। अब मैले लभ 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 घाटा खायो भनेको छैन, तर चाहिँ नाफा पनि भयो भन्दिनँ मैले, किनभने चलिसकेको छैन। हाम्रो चाहिँ जतिवटा ठाउँमा एग्रिमेन्ट हुँदैछ, अब त्यहाँ पनि कस्तो गर्छ फिल्मले के थाहा, you never know and you can't ask people you have to watch my movie today होइन। फिल्म चाहिँ त्यसको लागि बनाइँदैन, फिल्म आफ्नो लागि बनाइन्छ र फिल्म चल्यो भने it's a lock. अब मान्छेलाई मन पऱ्यो भने मान्छेले फिल्म हेर्ने हो, मान्छेलाई मन नपरे फिल्म किन हेर्ने।
कार्यक्रम एनआरएन टिभी सो यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँले हाम्रो एनआरएन टिभी सोको फेसबुक पेजमा पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। तपाईँहरू स्वदेशमा रहनुहोस् या विदेशमा रहनुहोस्, जहाँ रहे तापनि स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। म कार्यक्रम प्रस्तोता राजन घिमिरे र कार्यक्रमका परिकल्पनाकार हेमन्त काफ्लेलाई पनि यो हप्ता बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्, नमस्कार।